जित्छ, स्पेनले जित्छ होइन?
ल भाइको र मेरो मिले ल है।
हो। ल है, माहौल चाहिँ एकदम कडा छ, स्पेनले जित्छ भन्ने कुरा छ। अर्जेन्टिनाको फ्यान एकातिर होइन हुनुहुन्छ। ल फाइनली हामी बिजिपी आएका छौँ। बिजिपीमा पनि फाइनलको यहाँ धेरै कुराहरू हुँदै चाहिँ छ, के के तयारी हुँदैछ भन्ने कुरा चाहिँ अलिकति हेरौँ होइन my friend. ल हामी रोलिङ स्टोनमा लाइभ पनि हुँदो रहेछ आज हाम्रो यहाँ होइन।
लाइभ छ नि पछाडि।
यस, ल रोलिङ स्टोनले पनि कसरी तयार गरिरहेको छ गाइस, हामी सट्ट हेरौँ, प्रिपरेसन चाहिँ हेर्न पाइयो। सो यो चाहिँ बार चाहिँ हो। सो यहाँ पनि लाइभ हुँदैछ, अलिकति थाक्यो जस्तो भयो। ल गाइस यस्तो चाहिँ रहेछ है। ल यहाँ बसेर पनि तपाईँहरू लाइभ हेर्न सक्नुहुन्छ होइन। फाइनली आशिक भाइले पनि आफ्नो कस्टमर्सहरूको लागि होइन पक्कै पनि लाइभ गर्दै चाहिँ छ। सो तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ है गाइस। ल हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। सो फाइनली म लेक साइड गाइस, लेक साइड आज विशेष गरी चाहिँ फुटबल फाइनलको दिन होइन। लेक साइडमा के कस्तो भइरहेको छ, के कस्तो तयारी भइरहेको छ वर्ल्ड कपको लागि भनेर म अलिकति अपलोड गर्न आइसकेको छु। सो विभिन्न रेस्टुरेन्ट्सहरूले, विभिन्न प्लेसेसहरूले चाहिँ आफ्नो तरिकाको आफ्नो जति पनि कस्टमर्सहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा होइन गेम हेर्ने माहौल चाहिँ बनाउनु भइरहेको हामी देख्न सक्छौँ। सो यहाँको फेरि फ्ल्यागहरू होइन, यहाँ चाहिँ मजाले चाहिँ वर्ल्ड कप ल यो प्याराडिजोले चाहिँ यो खालको एउटा तयारी चाहिँ गरेको हामी देख्न सक्छौँ। सो सराउन्डिङ चाहिँ यो छ, सबै आफ्नो एउटा तयारी भइरहेको हामी पाउँछौँ। सो प्याराडिजोले पनि मजाले फ्ल्यागहरू राखेर आफ्नो अडियन्सहरूको लागि चाहिँ एउटा राम्रो माहौल चाहिँ बनाइरहेको चाहिँ हामी देख्न सक्छौँ। सो जित्छ, स्पेनले जित्छ होइन?
ल भाइको र मेरो मिले ल है।
हो। ल है, माहौल चाहिँ एकदम कडा छ, स्पेनले जित्छ भन्ने कुरा छ। अर्जेन्टिनाको फ्यान एकातिर होइन हुनुहुन्छ। सो आफ्नो त्यो फ्यान होइन समर्थन आफ्नै ठाउँमा छ। सो हामी अलिअलि हेर्दै जाउँ। यहाँ चाहिँ आफ्नो तरिकाको बनाउँदै हुनुहुन्छ चाहिँ रहेछ आफ्नो ग्राहकहरूको लागि। अडियन्सहरू हेर्न सक्छौँ मजाले पनि छ। सबै ठाउँमा आफ्नो एउटा के छ, यहाँ पनि तयारी हुँदैछ होला। सो हामीहरू अझ हेर्दै जाउँ उता पनि के कस्तो भइरहेको छ। ल फाइनली हामी बिजिपी आएका छौँ। बिजिपीमा पनि फाइनलको यहाँ धेरै कुराहरू हुँदै चाहिँ छ, के के तयारी हुँदैछ भन्ने कुरा चाहिँ अलिकति हेरौँ होइन my friend. विशेष गरी चाहिँ यहाँ नि लाइभ देखाउँछ, यहाँको माहौल पनि सिँगार पटार गरेर राम्रो चाहिँ छ है। ल गाइस यहाँ पनि तयार हुँदैछ, तपाईँहरू मजाले हेर्न आउन सक्नुहुन्छ। बिजिपी पनि एउटा one of the best place to see final होइन। सो मोमेन्ट चाहिँ हुँदैछ, यहाँ पनि मोमेन्ट्स बनाउँदैछ। सो बिजिपीमा पनि फाइनलको लागि केही तयारीहरू हामी देख्न सक्छौँ। More flag up there. So next side final भरपुर तरिकाबाट होइन यो प्लेसेसहरूमा पनि हामी हेर्न सक्छौँ। सो त्यस्तै गरी अझ पारि पनि फ्ल्याग्सहरू मजाले राखिएको चाहिँ रहेछ होइन, त्यहाँ नि तयारी जस्तो हामी देख्न सक्छौँ। सो धेरै प्लेसेसहरूमा चाहिँ फाइनलको लागि चाहिँ अलिकति माहौल बनाउने काम चाहिँ लेक साइड पनि भइरहेको हामी देख्दछौँ। सो अझ हामी त्यता पनि हेर्दै जाउँ, अरू ठाउँमा पनि के कस्तो तयारी भइरहेको छ। सो अलिकति सिनारी यताको लेक साइडको हेरौँ भनेर होइन, विशेष गरी आन्तरिक होइन बाहिरी पर्यटक त अब इच्छुक हुनेहरू आउनु हुने नै भयो, तर अब विशेष गरी चाहिँ आन्तरिक पर्यटकहरूको घुइँचो लाग्छ यति बेला। सो मोस्ट अफ the आन्तरिक पर्यटकहरू यति बेला चाहिँ एउटा ठाउँमा बसेर हेर्न होइन रुचाउनुहुन्छ। त्यो मध्येमा लेक साइड होइन पाराडिजो भइहाल्यो, यो बिजिपी भइहाल्यो होइन, अरू लोकेसन्सहरू पनि छ। यता केही लोकेसन्सहरू सँगै गएर हेरौँ होइन। त्यसको गाइस यसको लाइभ पनि हुँदो रहेछ आज हाम्रो यहाँ होइन।
लाइभ छ नि पछाडि।
यस, ल रोलिङ स्टोनले पनि कसरी तयार गरिरहेको छ गाइस, हामी सट्ट हेरौँ, प्रिपरेसन चाहिँ हेर्न पाइयो। सो यहाँ पनि मोस्ट होइन इयर वाइज भइरहेको हुन्छ, उहाँहरूले राम्रोसँग चाहिँ आफ्नो कस्टमर्सहरूको लागि त्यो पनि एउटा लाइभ स्ट्रिमिङको पनि एउटा होइन।
एउटा कल्चर जस्तै हो यो पनि आफ्नो होइन। सो सबैले आफ्नो आफ्नो तरिकाबाट प्र्याक्टिस गरिराख्नु भएको चाहिँ हामी देख्न सक्छौँ। सो तपाईँहरू यहाँ पनि हेर्न आउन सक्नुहुन्छ होइन। रोलिङ स्टोन पनि लाइभ स्ट्रिमिङ हुँदैछ। हामी अलिकति चाहिँ हेरौँ त प्रिपरेसन चाहिँ के कस्तो भयो। ल है गाइस, ल यहाँ पनि मजाले प्रिपरेसन भइरहेछ। ल my friend, rolling stone पनि रेडी छ लाइभ को लागि चाहिँ है गाइस। ल लाइभ हेऱ्यो अनि लाइभ ब्यान्ड पनि छ, तपाईँहरू आएर अनि बेलुकाको फुटबल फाइनलको लाइभ पनि हेर्न सक्नुहुन्छ। सो रोलिङ स्टोन पनि वान अफ the अर्को प्लेस चाहिँ हो, तपाईँहरू आएर लाइभ हेर्न सक्नुहुन्छ है। तयारी भइरहेको चाहिँ छ। सो तपाईँलाई अलिकति जानकारी चाहिँ गराउँ भनेर कसरी अब यो सर्टेन धेरैले आफ्नो तरिकाबाट गर्नु भइरहेको छ होइन। जस्तो खालको इन्भाइरोमेन्ट छ त्यही प्रकारको तयारी चाहिँ छ होइन। सो त्यही हो, अब जति राम्रो स्पेसहरू भयो त्यति राम्रो प्रोजेक्टर्स होइन। अब अहिले मान्छेले त्यो पिक्चरको क्वालिटीहरू यो हेरिरहेको हुन्छ नि त। सो एउटा चाहिँ त्यो भयो। सो यहाँ पनि लाइभ हुनेवाला छ, तपाईँहरू आउन सक्नुहुन्छ। सो हामीहरू अब एकैछिन चाहिँ यहाँ पनि जान्छौँ। भाइ आशिककोमा लाइभ छ कि छैन हेरौँ एकचोटि, भाइले के प्रिपरेसन गरेको छ। सो हामी ल होटल माउन्टेन टपमा छौँ। माउन्टेन टपमा के छ कस्तो छ एकचोटि हेरौँ। भाइ नमस्कार, आरामै हुनुहुन्छ? लाइभ छ कि छैन यहाँ? हो नि, माथि कस्तो तयारी हुँदैछ हेरौँ है, के के तयारी भएछ होइन। ल भाइ आशिकले कस्तो तयारी गरिरहेको छ हामी सट्टो हेरौँ, किनकि जतिपय साथीहरू हुनुहुन्छ आफूलाई होमली फिल गर्ने ठाउँमा आएर हेर्न सकिन्छ होइन। यो भाइ आशिकको हो, हामी हेर्न सक्छौँ। तपाईँलाई अलिकति आएको बेलामा यो पनि देखाउँछु म होइन। भाइ आशिकको यस्तो यस्तो छ है फ्लोरहरू गाइस, तपाईँहरूको लागि सानो आएको बेलामा इन्फर्मेसन होइन। माउन्टेन टप अल्टिट्युड बार माथि छ भाइको, यस्तो छ है भाइ हाम्रो आशिकको चाहिँ हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई आएको बेला अलिकति यो पनि देखाउँ भनेर। सो माथि पनि भाइले पनि तयार गर्दैछ। ल यस्तो छ होइन। माउन्ट कञ्चनजङ्घा, माउन्ट लोस्ती भन्ने रहेछ, माउन्ट मनास्लु, माउन्ट धौलागिरी। भाइले त हिमालय हिमालको नाम दिएछ। सो ल राम्रो रहेछ, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? पिक्चर पनि राम्रो रहेछ। ल फुटबलको माहौल चाहिँ छ होइन। फुटबल के कस्तो छ, भाइले कहाँ सेटअप गर्दैछ फुटबल चाहिँ होइन। अल्टिट्युड बार चाहिँ हो। सो यहाँ पनि लाइभ हुँदैछ। अलिकति थाक्यो जस्तो भएको। ल गाइस यस्तो चाहिँ रहेछ है। ल यहाँ बसेर पनि तपाईँहरू लाइभ हेर्न सक्नुहुन्छ होइन। फाइनली आशिक भाइले पनि आफ्नो कस्टमर्सहरूको लागि होइन पक्कै पनि लाइभ गर्दै चाहिँ छ। सो तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ है गाइस। अब फाइनल त्यसो भए हाम्रो
हाम्रो 12:45मा हुने फाइनल।
हजुर
पुरै गेस्टहरू आउँदा 11 बज्छ, टेबल सेबल मिलाउँदा त्यही 12:45।
हो, छुट्टै एलइडी हुन्छ कि के छ, अर्को प्रोजेक्टर हुन्छ नि?
उस टिभी हुन्छ, बाहिर प्रोजेक्टर हुन्छ।
ओके ल होइन, भनेपछि हामी अल्टिट्युड बार पनि एकदमै रेडी छ लाइभको लागि होइन।
रेडी छ।
ल गाइज है, तपाईँले सुनिसक्नुभयो, भाइ आधिकारिक भाइ हुनुहुन्छ। सो उहाँहरू पनि एकदम तयार हुनुहुन्छ गाइज। तपाईँहरू अल्टिट्युड आएर आफ्नो वर्ल्ड कप चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है। ल गाइज म यहाँबाट बिस्तारै झर्दै गर्छु। Thank you very much भाइ है। ल फाइनली गाइज हाम्रो भाइको यो एकदमै यस्तो छ है माहौल चाहिँ गाइज। ल भाइ आशिकको बेडहरूको यस्तो छ भाइ आशिकको। तपाईँहरूलाई चाहियो भने यहाँ सबै भाइको डिटेल छ। प्लिज पोखरा आउँदा होइन तपाईँहरूले एकचोटि सेवा गर्ने मौका भाइलाई पनि दिनुपर्छ। भाइ एकदमै जुझारु हुनुहुन्छ, युवा पनि हुनुहुन्छ। सो इन्टरप्रेनरसिप एन्ड युथले गरेको होइन, हामीले नै सपोर्ट गर्ने। सो गाइज, आज अरू धेरैले पनि आफ्नो आफ्नो तरिकाबाट चाहिँ तयार गर्दै हुनुहुन्छ होइन। म केही ठाउँहरूमा चाहिँ गएँ। सो यसको मतलब यो होइन कि सबै ठाउँमा जाँदाखेरि अलिकति होइन समय पनि लाग्छ, धेरै लम्बी छोटो मिठो यो कहाँ कहाँ तयारी हुँदैछ, कसरी तयारी गर्नुभएको छ भनेर अलिकति तपाईँहरूलाई मैले सिनारियो देखाउने काम चाहिँ गरेँ। सो गाइज, अब म बिस्तारै यहाँबाट निस्किन्छु। सो thank you भाइ, पछि भेटौँ है बाबु। ल गाइज, तपाईँहरू आएर आफ्नो लाइफ इन्जोय गर्न सक्नुहुन्छ है। यति भन्दै यो भिडियो म इन्ड पनि गर्छु यहाँ गाइज होइन। सो आफ्नो फ्यानहरू छ होइन, आफ्नो कुन कुन देश, वाट्सएप यस बाबा, अनि आफ्नो टिमलाई सपोर्ट गर्नु होला होइन। सो त्यही हो, अलिकति खासै त्यस्तो नैराश्यता भइहाल्नु पर्ने त्यस्तो चाहिँ होइन होइन। यो कुराले गरेर एउटा गेम हो होइन। सो अब एउटा हुन्छ, तर पनि अब त्यति साह्रो चाहिँ अलिकति नलिँदा हुन्छ भन्ने मेरो अनुरोध चाहिँ हो होइन। सो अब वर्षमा र के अरे 4 वर्षमा एकचोटि त आउने हो, अलिकति सिरियसली हामी लिन्छौँ। त्यसले गर्दा अरू एरियाजहरूमा अप्ठ्यारो चाहिँ नपरोस्, असर नपारोस् भन्ने कुरा चाहिँ हो। सो यति भन्दा यो सानो सन्देशको भिडियो यहाँहरूलाई म यहाँ छोड्दै, सो भिडियोहरू हेर्दै सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद भन्न चाहन्छु। सो लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला। See tomorrow next day new भिडियोको साथमा। Till then good bye, Jay Nepal.